अब यता विराज भट्ट र समीर भट्ट बाघ र डमरू हुन्। अहिले त फेरि समीर भट्ट पनि बाघ भइसके। अब यता आइसकेपछि त सिङ्गल सिङ्गल भिडन्त यस्तो डेन्जर हुँदैछ कि, यस्तो डेन्जर हुँदैछ कि होइन। 2081 सालमा पनि एक्लै थिएनन् र यसपालि पनि एक्लै हुने भएनन्। यसपालि पनि भिडन्तको लागि तयार भएर को बसेका छन् भन्दा विराज भट्ट र समीर भट्ट। ए बाबा, दीपक राज गिरीले जहिले पनि फिल्म ल्याउँछन् नि फुलपातीमै हो कि। अहिलेसम्म तपाईँले घटास्थापनामा फिल्म ल्याएको देख्नु भएको छ? जहिले पनि फुलपाती हो, फुलपाती हो कि दीपक राज गिरीले चुन्ने। फ्यानहरूले गएर फेरि लफडा पारिदिन्छन् के। फ्यानहरूले गएर के गर्छन् भन्दा दीपक राज गिरीको अब पोस्टहरूमा गएर बाह्र गाउँ बाह्र गाउँ लेखिदिन्छन् अनि तमासा बनाइदिन्छन् कि खासमा भन्ने लफडा त्यो हो, हो कि त। अनि दीपक राज गिरीलाई पनि तात्छ। अहिलेसम्म दीपक राज गिरीको फिल्म फ्लप भएको तपाईँले देख्नुभएको छ? कति हिरोका कस्ता हुन्छन् भन्दा एउटा फिल्म चल्छ, एउटा फिल्म फ्लप खान्छ। तर दीपक राज गिरी होइन, नेपालको होइन, अहिलेसम्म के कुनै फिल्म फ्लप गरेको कलाकार हुन्छ जस्तो तपाईँलाई लाग्छ?
अब यसपालिको दसैँमा भिडन्तको राँकोले ठुलै स्वरूप लिने अवस्था देखिएको छ। यस विराज भट्ट र समीर भट्ट दसैँमा आउँदैछन्, यो कुरा सबैलाई थाहा छ। तर दीपकराज गिरी आउँछन् भन्ने अनुमान चाहिँ लगाइएको थियो, कन्फर्म भइसकेको थिएन। अब भने कन्फर्म भइसकेको छ, दसैँमा दीपकराज गिरी पनि आउँदैछन्। भनेपछि जसरी 2081 सालको दसैँमा दीपकराज गिरी, त्यसपछि समीर भट्ट र विराज भट्टको खुङ्खार भिडन्त भएको थियो, त्यसै गरी अब 2083 सालको दसैँमा पनि दीपकराज गिरी, त्यसपछि समीर भट्ट र विराज भट्टको खतरनाक भिडन्त हुने देखिएको छ। यो भिडन्तमा कसले कसलाई पछार्ला, कसले बाजी मार्ला, अब के होला यो भिडन्तको स्वरूप, साथै अन्य फिल्महरू पनि भिडन्तमा हुन सक्ने सम्भावना छ कि कस्तो अवस्था छ, यावत विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, दीपकराज गिरी मान्छे अलिकति मास्टर माइन्डै छन्, जे भए पनि उनले धेरै सोचेर चाहिँ ल्याउँछन्, फिल्म पनि उनी सोचेरै खेल्छन् प्रायः, होइन? अलिकति कन्टेन्ट कडाइ हुन्छ उनको फिल्मको, जे भए पनि, जतिसुकै विरोध भए पनि। यति बेला पनि दीपकराज गिरीले अब फेरि दसैँलाई रोजेर फिल्म ल्याउँदैछन् अरे भन्ने सुनिएको छ। कुन फिल्म हो, कसको ब्यानरमा बन्दैछ, को निर्देशक हो, सर र एकचोटि प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, 2076 सालको सुपरहिट फिल्म कुन हो भन्दा छ माया छपक्कै, जुन फिल्म चाहिँ दिपेन्द्र लामाको निर्देशन अनि रोहित अधिकारीको निर्माणमा बनेको थियो।
अच्छा,
है, सुपरहिट फिल्म छ माया छपक्कै हो।
छ माया छपक्कै
त्यही फिल्मको अब सिक्वेल छ माया छपक्कै 2 आउने भएको छ। यानि दीपक राज गिरीले फेरि धमाका मचाउने भएका छन्, आगो बाल्ने भएका छन् र यति बेला स्क्रिप्टको काम पनि सकिसकेको छ भन्ने सुनिएको छ है। यति बेला सम्पूर्ण टिम नै गण्डकी प्रदेशमा लोकेसनको लागि होइन, कहाँ लोकेसन छ त विशेष गरी छायाङ्कनको लागि भनेर हेर्नका लागि गण्डकी प्रदेशमा आएका छन् भन्ने सुनिएको छ।
ए बाबा, गण्डकी भने पोखरातिरै?
पोखरातिरै होइन। र विशेष गरी बागलुङ कालिकातिर गएको यताउता फोटोहरू पनि हामीले सामाजिक सञ्जालमा देख्न सकिन्छ।
एउटा कुरा के, दीपकराज गिरीले खालि जहिले पनि दसैँमा ल्याउनुको कारण के हो?
ए बाबा, दसैँ भनेको नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी व्यापार हुने समय भनेकै दसैँ हो, बुझ्नुभयो नि। एउटा न्यु इयर हो, न्यु इयर पछि दसैँ हो। न्यु इयर भन्दा ठुलो त दसैँ हो नि त। दसैँमा त बच्चा बच्चासँग टिका लगाएर पैसा हुन्छ यार, खल्टीमा सब धनी हुन्छन् त्यति बेला त। अनि बच्चा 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 बुढा बुढी ठिटा ठिटी सबैलाई फुर्सद हुन्छ, चाडपर्वको बेला हुन्छ, चट्ट फिल्म हेर्न जाउँ भन्ने हुन्छ। अनि त्यस्तो बेलामा दीपक राज गिरी नआए कहिले आउँछन् त? जब जब दीपक राज गिरीको फिल्म आउँछ नि तब तब दसैँ आएको फिल्म हुन्छ। पहिलाको पालि दीपक राज गिरीको फिल्म आएको थियो, दसैँ आएको फिल्म भएको थियो।
यो पालि दसैँ त भएन फेरि।
यो पालि दसैँमा दीपक राज गिरी भएन नि, दसैँ आएको फिल्मै भएन।
मान्छे रोहित अधिकारीको फिल्मले मात्रै हुँदैन।
ए बाबा, दीपक राज गिरी हुन् के मेन, बुझ्नुभयो नि, डन सबैभन्दा डेन्जरै दीपक राज गिरी हुन् के। जब दीपक राज गिरी आउँछन् नि तब धमाकै छुट्टै हुन्छ।
होइन, त्यो माग्ने बुढा बिना त दीपकराज गिरीको काम छैन भन्छ नि त।
माग्ने बुढाले के लछारपाटो लायो ल भन्नुहोस्? दीपक राज गिरी बिना माग्ने बुढाले कुनै लछारपाटो लाए? तर लछारपाटो लाएनन् भन्दा लाउन त लाए फेरि, जेरी अन टप डेन्जर भन्दा उनको।
होइन, जेरी अन टपमा त उनी साइड कलाकार जस्तो भयो होइन,
तर मेन उनको साइड त हुन् नि, दीपक राज गिरीले मेन हिरो दिन्छन् र उनलाई।
मेन कलाकार माग्ने राजामा त मेन थियो नि त।
ए बाबा, जे भए पनि त उनी पहिला पनि साइडमा थिए, पछि पनि साइडमै आए, साइडमै उनी जम्छन् कि मेन हुन अलिकति उनलाई त्यति भाग्यले दिएन। तर माग्ने राजा पनि बवाल थियो है फिल्म त, बवाल थियो, हिट हुने सम्भावना त थियो होइन। तर पनि अब के गर्ने र, जेनजी आन्दोलनले गर्दाखेरि चलचित्रले त्यति राम्रो गर्न सकेन भन्दा फरक नपर्ला सर।
यो फिल्ममा माग्ने बुढा पनि होला नि।
ल, माग्ने बुढा त भइहाल्छन् नि, माग्ने बुढा बुद्धि तामाङ सबै हुन्छन् नि। तर एउटा कुरा के हो भन्दा चलचित्रको छायाङ्कन आगामी फागुनबाट हुने कन्फर्म भइसकेको छ, कन्फर्म।
अब छायाङ्कन कन्फर्म भइसकेको छ, लगभग फिल्मको रिलिज डेट पनि दसैँको समयमा ल्याउने भनेर कन्फर्म गरिसक्यो।
पक्का।
तर दसैँमा अब घटस्थापनामा ल्याउने कि फुलपातीमा ल्याउने कुरो भएको छैन, फुलपातीमै होला पक्कै।
ए बाबा, दीपक राज गिरीले जहिले पनि फिल्म ल्याउँछन् नि फुलपातीमै हो कि। अहिलेसम्म तपाईँले घटास्थापनामा फिल्म ल्याएको देख्नु भएको छ? जहिले पनि फुलपाती हो, फुलपाती हो कि दीपक राज गिरीले चुन्ने।
ए भनेपछि अब फुलपाती चुन्ने, ल मैले माने।
तर फुलपातीमा त फेरि बाह्र गाउँ पार्ट 2 पनि छ। भनेपछि बाह्र गाउँ पार्ट 1 र छक्का पन्जा 5 को भिडन्त जस्तै बाह्र गाउँ पार्ट 2 र छ माया छपक्कै पार्ट 2 को भिडन्त कस्तो होला?
ए सर यस्तो छ कि यसपालि पनि दीपक राजगिरी एक्लै हुने भएनन् है, होइन? 2081 सालमा पनि एक्लै थिएनन् र यसपालि पनि एक्लै हुने भएनन्। यसपालि पनि भिडन्तको लागि तयार भएर को बसेका छन् भन्दा विराज भट्ट र समीर भट्ट बाह्र गाउँ भाग 2 लिएर आउँदैछन्।
भनेपछि दसैँको बेलातिर साइबर सेना यस्ता यस्ता कुरा धेरै आउने भयो।
ए यसपालिको दसैँमा त झन् उल्का हुन्छ यार।
साइबरको कमान्डरै आउँछ होला।
ए आमा होइन, अब दीपक राजगिरीले आफ्नो फिल्म नआउँदा त कति चर्चा विचर्चा भइरहेको थियो दसैँमा होइन, अब स्वयं आफ्नै फिल्म आउँदैछ दीपक राजगिरीको होइन, निर्माता त रोहित अधिकारी छ नि त्यो फिल्मको।
भनेपछि त रमाइलो हुने भयो।
ए आमा यसपालि त उल्का हुन्छ उल्का
भनेपछि तपाईँलाई पनि कन्टेन्ट त धेरै मिल्नेवाला छ त्यति बेला।
होइन। कन्टेन्ट त मिल्छ तर उल्का गरेर होइन यहाँ धेरै लफडा गर्न जरुरी छैन कि, दुइटैको फिल्म सँगै आए पनि
होइन, लफडा भए पो बल्ल चर्चा परिचर्चा हुन्छ त।
लफडा भए चर्चा परिचर्चा हुन्छ। तर विराज भट्टले त्यस्तो सोच्दैन नि त फेरि, विराज भट्ट लफडा गर्दैन नि कहिले पनि। विराज भट्ट लफडा गरेको देख्नुभएको छ? उनी भनेको चुप्लारै बस्छन्। पहिला बाह्र गाउँ आउने बेला पनि अब फ्यानहरूले गएर फेरि लफडा पारिदिन्छन् के, फ्यानहरूले गएर के गर्छन् भन्दा दीपक राज गिरीको अब पोस्टहरूमा गएर बाह्र गाउँ बाह्र गाउँ लेखिदिन्छन् अनि तमासा बनाइदिन्छन् कि खासमा भन्ने लफडा त्यो हो कि त। अनि दीपक राज गिरीलाई पनि तात्छ, ए बाबा आफ्नो फिल्मको प्रचार गर्नु नि, अर्काको फिल्मको किन चासो भनिहाल्छन् फेरि होइन। अनि त्यति भनेपछि फेरि लफडा सुरु भइहाल्छ। त्यो विशेष गरी यहाँ फ्यानले लफडा पारिदिन्छन् कि होइन।
हो।
त्यही भएर फ्यानहरू एकदमै तपाईँहरू होइन एकदम डाई हार्ड फ्यान हुन्छ भने होइन, यसपालि लफडा नभइकन दीपक राज गिरी अनि विराज भट्टको लफडा नभइकन होइन दुईजनाको फिल्म हलमा चल्नुपर्छ।
ल, दीपक राज गिरी र विराज भट्टको फिल्म हलमा चल्ने अनि लफडा नहुने यस्तो कोही हुन्छ र?
मतलब के तपाईँले के भन्नुभएको, आगोमा पेट्रोल छर्किएपछि त्यो दन्दन्ती बल्दैन र भन्न खोज्नुभएको?
हो, त्यही हो।
अब बल्छ क्या त नि, बलोस् होइन र। तर त्यसको फाइदा दुइटैलाई हुन्छ नि त फेरि। पहिला घाटा भएको थियो र, पहिला घाटा भयो र फाइदा भएको थियो।
फाइदा भएको थियो।
तर त्यति बेला दीपक राज गिरीको एउटा सपना चाहिँ अधुरो भएको थियो है। किन भन्दा दीपक राज गिरीको सपना के थियो भन्दा कबड्डी 4 को रेकर्ड ब्रेक गर्ने, नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने।
बाह्र गाउँसँग भिडन्त नभएको भए 4-5 करोडमै सीमित हुनुपर्थ्यो कि के थाहा।
होइन होइन, अझै उनले बढी कमाउँथे कि भन्ने कुरा गर्दैछन्।
अनि त्यो पनि त हुनसक्थ्यो नि त, सम्भावना त दुइटै रहन्छ नि त।
सम्भावना दुइटै रहन्छ, अझै बढी कमाउनु पनि सक्थेँ कि मैले होइन।
अलिक कम कमाउनु पनि त सक्थ्यो नि त, त्यो हो नि त फेरि।
अब त्यो जे पनि हुनसक्थ्यो होइन र, भन्न सकिन्न, भविष्य कसले देखेको थियो र त्यति बेलाको।
जसरी अहिले यहाँ माइती घर र उसले अब माइती घरका निर्माण टिमले के भनेको थिए, बोरा तयार गरेर राखेको हुन्छ, ए पैसा सोर्ने भन्दै थियो त, खोइ त सोरेको पैसा, हिटै भएन त्यो फिल्म।
अब भएन त नि, अब के गर्नु त नि।
यस्तो के आफूले फिल्ममा कहिले यति कमाउँछ उति कमाउँछ भनेर दाबी गर्दैमा त्यति कमाइने पनि त होइन नि त, दर्शकले हेरेर कमाउने कुरो हो नि त त्यो त।
त्यो त यस्तो हो नि त सर। फेरि दीपक राज गिरी भनेको यस्तो निर्माता, निर्देशक, कलाकार, राइटर होइन सबै हुन् होइन, जसले चाहिँ फिल्ममा हात हालिसकेपछि त्यो फिल्म कन्फर्म ब्लकबस्टर सुपरहिट भयो कि। अहिलेसम्म दीपक राज गिरीको फिल्म फ्लप भएको तपाईँले देख्नुभएको छ? कति हिरोका कस्ता हुन्छन् भन्दा एउटा फिल्म चल्छ, एउटा फिल्म फ्लप खान्छ। तर दीपक राज गिरी होइन नेपालको होइन अहिलेसम्म के कुनै फिल्म फ्लप गरेको कलाकार हुन्छ जस्तो तपाईँलाई लाग्छ?
सबै हिट भएको है।
100% के दीपक राज गिरी। आमा सरस्वतीको ब्यानरमा बनेको फिल्म हेर्नुहोस् न, आमा सरस्वतीको ब्यानरमा बनेको फिल्म अहिलेसम्म कुनै पनि फ्लप खाएको छैन।
ए
जब उनले होइन हिटको झन्डा गाडे नि नेपाली चलचित्र क्षेत्रमा, त्यसपछि उनले फ्लप बेहोर्नै परेन कि। उनीमा यति कन्फिडेन्स छ कि म चाहिँ 100% ब्लकबस्टर हुन्छु भन्ने चाहिँ उनलाई कन्फर्म लाग्छ होइन। भिडन्त गर्ने होइन प्रतिस्पर्धी पनि चाहन्छु छैन नि त फेरि। विराज भट्ट बाघ हुनु त फेरि टाइगर होइन, टाइगर।
बाघ फेरि। दीपक राज गिरीले त फेरि अरूको हिरो चाहिँ टाइगर, हामी चाहिँ के स्याल भन्छ नि त फेरि।
ए बाबा, ओ एक्सन गर्ने मान्छेलाई बाघ भनिन्छ नि त होइन र, होइन र, एक्सन गर्ने मान्छेलाई बाघ भनिन्छ। अब यता विराज भट्ट र समीर भट्ट बाघ र डमरू हुन्। अहिले त फेरि समीर भट्ट पनि बाघ भइसके। अब यता आइसकेपछि त सिङ्गल सिङ्गल भिडन्त यस्तो डेन्जर हुँदैछ कि, यस्तो डेन्जर हुँदैछ कि होइन नेपाली चलचित्र क्षेत्रमा साँच्चै नै बाह्र गाउँ दुईले पनि 20-25 करोड कमाउँछ होला होइन। त्यसै गरी छमाया छपक्कै दुईले पनि 20-25 करोड कमाउँछ होला। दुईटै फिल्मको हातमा यत्रा यत्रा लड्डु हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। धमाका हुन्छ सर यसपालि, दुईटै फिल्मले बवाल गर्छन्। यो भिडन्तलाई हामीले भिडन्तको रूपमा लिने होइन कि एउटा मनोरञ्जनको रूपमा होइन, एउटा महोत्सवको रूपमा लिनुपर्छ, दसैँमय बनाउनुपर्छ होइन।
उत्सवको।
एक्सन फिल्म पनि हेर्नुपर्छ धमाकेदार तरिकाले होइन, बब्बाल तरिकाले दसैँ मनाउनुपर्छ जस्तो लाग्छ मलाई।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आउने दसैँमा कुन चाहिँ फिल्म हेर्नका लागि तयार भएर बस्नुभएको छ?
हजुर हजुर।
बाह्र गाउँ 2 हेर्नुहुन्छ अथवा छ माया छपक्कै? कसको फ्यान हुनुहुन्छ? दीपक राज गिरीको फ्यान हुन्छ अथवा विराज भट्ट र समीर भट्टको फ्यान हुन्छ? कमेन्ट बक्समा गएर ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.